अब हामी साँखुबाट गोसाईकुण्डको लागि जाँदैछौँ। यात्रा गोसाईकुण्डको लागि हुँदैछ। अब भोटेचौर जाने यहाँबाट। जहरसिंह पौवा आइयो है हामी, जहरसिंह पौवा। यो पनि पर्यटकीय स्थल रहेछ, जहरसिंह पौवा। भोटेचौर आइयो हामी। भोटेचौर आइयो ल, भोटेचौर। ल भोटेचौर। पुतले बजार आइयो है, पुतले बजार। यही गाडीमा आएको हामी। अब यहाँबाट आधी घन्टा हामी गएपछि अनि त्यसपछि हामी हिँड्न पर्छ। यो गाडीमा आएको हामी। ल बाटो त खतरा।
हाम्रो गाडी फसेको अवस्था बल्ल अब खुलाइएको छ।
यहाँ पहिरो गएको रहेछ। अब यहाँ गाडी फसिया छ, गाडी हुन्छ कि हुँदैन।
ल हेर्नुहोस्, धरानमा हर्क साम्पाङले चलाएको लहर अभियान हाम्रो यहाँ पनि चल्दैछ है। हेर्नुहोस्, बाटोघाटो आफै बनाउने, आफ्नो गाउँठाउँको, कसैलाई दोष दिने होइन सर।
दाइ, ए गाडी दाइ, 1500 सबैलाई भत्ता दिनुपर्छ यो ढुङ्गा बोके बापत।
आयो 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 आयो। ल गाडीले धोका दिएको अवस्था।
ठिक छ, अब 2 दिनको यात्रा हाम्रो ठिक छ नि दाइ, रमाइलो हुन्छ।
ल अब उकालो बाटो आयो, नास्ता खाँदै हुनुहुन्छ साथीहरूले।
एउटा यतापट्टि आउँछ यहाँ।
त्यो झोला खोइ त हाम्रो स्लिपिङ ब्यागको।
ल खस्यो।
ल शीतल झर्नामा आइएको छ, रमाइलो भइरहेछ।
त्यो चिप्लिङमै हान्नु न बाबु।
ल हाम्रो हिरो आउनुभयो। ल
हेलो हेलो बम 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 बम।
पोर्ट्रेटमा छ होला त्यसो भए।
फोटै खिच्ने नि यहाँ आउनु न, भिडियो खिच्यो।
हजुर, ल चिप्लिङ आयो, चिप्लिङ। सर कतिको थकाइ लागिरहेछ?
थकाइ लागेको छैन, जोस आइरहेछ अहिले मलाई।
जोस आएको छ है लौरो टेकेर।
अब बिस्तारै बिस्तारै शीतल पनि हुन थाल्यो वातावरण।
हजुर
जय बोले हर हर महादेव।
हर हर महादेव जय ओम।
हर हर महादेव।
ल ल रेडियो नेपालको हाम्रो रिटायरवाला सर हुनुहुन्छ।
सर नमस्कार है।
पुरै बादल तल छ, हामी माथि माथि छौँ। ए विमल सर पनि पुरा
ल हिँड्नु ल, हाम्रो पछाडि पछाडि सन्तोष भाइले हाई गरिदिनुहुन्छ चट्टै।
हाम्रो हिरो,
हाम्रो टुर जे होस् एकदमै इन्जोयमेन्ट होइन, उकालो
हाम्रो इन्जोय भएको छ।
हाम्रो ग्रुपको हिरो।
भएर जे थकितको महसुस भएको छैन।
ल
अब हिँड्ने बानी नभएपछि त गोडा अलिअलि भनेको त दुख्ने हाल्छ होइन।
ओके let's move.
ल जय भोले।
जय भोले बम बम।
जय भोले बम बम। है आइयो,
है आइयो। ल यो सब बादल तल छ, हामी माथि छौँ डाँडोमा। जियो विमल सर बस्ने हो।
एक मिनट बस्नु सर, अहिले थाकिया छ।
ल
अब
ए लौरो टेक्दै।
एकचोटि माउन्टेन ड्यु अलिकति खाउँ है, के अरे पछाडि जीवित जित अवश्य छ भन्छ नि त, त्यो माउन्टेन ड्यु खाएर अगाडि बढौँ।
ल हस् ल सर ल।
ल ल ल,
लौरो डान्स, लौरो डान्स, लौरो डान्स।
जय भोले।
अब त तेर्सै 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 ठ्याङ्ल्याङ्गै गोल भन्ज्याङ
होइन उकालो आयो।
यो अलिकति त्यस्तो साधारण भइगयो नि। अब
3.5 किलो। हजुर।
हामीले उहाँहरू साथीहरू गरेर
जङ्गलको बाटो। ए ग्रुप छौँ हामी, धेरै छौँ अहिले त लगभग 30-40 जना छौँ होला। ए जङ्गलको बाटबाटै हिँडिया छ, केही देखिया छैन, हुस्सु लागेछ। अब हाम्रो 3 किलोमिटर आज गइसक्यो हिँडेपछि हामी आज त्यहीँ बास बस्छौँ। अब 2 किलोमिटर 2700 मिटर 2.7
अब हामी गोल्फु पुग्दैछौँ।
किलोमिटरमा गोल्फु गएर आज हाम्रो बास त्यहीँ हुन्छ।
त्यो हाम्रो सङ्गठन साम्राज्यमा सानो छ कि।
ल कच्चा पानीका कुलेसाहरू तर्दै होइन। हजुर
यस्तै अव्यवस्थित हान्ने पो हो त।
ठ्याक्क मिलेर बसेको फोटो त्यति हुँदैन कि, झापचुप थाहै नपाएको जस्तो के फोटो खिच्दा।
ल ल ल ल,
छोपेछ स्याप्पै।
ल हामी अहिले गोल्फु भन्ज्याङमा आइएको छ। आजको व्यवसाय अब यहीँ हुन्छ, यहीँ हुन्छ।
बस यतै होला सर।
अब खोइ कतातिर जानुभयो साथीहरू, केही पनि देखिया छैन, पुरा कुहिरो लागिरहेछ। यहाँ छपराहरू छन्, सानसाना घरहरू छन्। अब यतै कता पाइन्छ बास, त्यहीँ बसिन्छ।
देखो देखो रे गोपालजीको दर्शन गरा दो, मैं दर्शन को आयो रे, बम बम मैं दर्शन को आयो रे।
हाम्रो सरले यहाँ भिडियो खिच्दै हुनुहुन्छ।
हामी हिजो यो होटलमा बसियो अनि आज अब हामी अब बिहान बिहानै दोस्रो दिनको तयारीमा छौँ।
तयारीमा लाग्यो अब।
अब आज हामी दोस्रो दिनको यात्रामा
जय भोले बाम भोले बाम। आज अब हामी गोल्फु चोकबाट मासतिर लाग्दैछौँ।
गोल्फु भन्ज्याङ।
गोल्फु भन्ज्याङबाट रमाइलो भइरहेछ, हुस्सु लागिरहेछ वरिपरि। साथीभाइ बिहान उठेर चट्ट चिसो पानीमा नुहाइधुवाइ गरेर हिँडेछौँ। ल जय शम्भो, जय शम्भो, जय शम्भो।
ल जय भोले।
भोलेनाथ। ओम
ल
के पानी पिउनु?
यहाँ अल्को ठाउँ प्यास्स बसौँ होइन, हल्का सा पसिना चिसो होस् अनि फुत्त आउनुहोस्। शिव।
खोइ सर, साह्रै राम्रो फुल फुले देखियो है। थकेर थकै लागे पनि साइडमा फुलहरू फुलेका जडीबुटीहरू देख्दाखेरि साह्रै खुसी लाग्दो रहेछ।
विमल सर के छ, थकै लागिरहेछ?
जति
अब यता गोसाईकुण्ड आउन चाहनेलाई के भन्न चाहनुहुन्छ त?
आउनुहोस्, आफ्नो स्वास्थ्य त हेर्नु होला, तर पनि सकेसम्म चाहिँ आउँदा एउटा स्वर्गै देखिँदो रहेछ भन्न चाहन्छु।
गाह्रै छ।
त्यही हो सर, जय शम्भो।
ल ए विमल सरले त यो खाने चिज हो, माला लाएर हिँड्नु भएको छ। यो
खै माला जस्तै लाग्यो।
टिमुरको माला लाएर यो खाना भनेर दिएको।
अब यसरी निकाल्दै निकाल्दै खाँदै खाँदै हिँड्ने। जय शम्भो।
ल
लेउ लागेको रुख, ल यहाँ चाहिँ रुखहरूमा यस्तो छ, झ्याउ पलाएको अवस्था छ। हिँड्दा हिँड्दै थाकेर यसो अलिकति मुख भिजाउँदै हिँड्दै गरिएको छ।
इनर्जी
रमाइलो भइरहेछ दिनेश सर। ल
त्यो हाइटमा पनि कति शुद्ध पानी। ल सर आउनु खोला तर्न। जङ्गल छ, सुनसान जङ्गल। ऊ चराहरू चिरबिर गरिरहेछन्, एकदम सुनसान, केही छैन।
निकै रमणीय ठाउँ छ। हाम्रो साथी दिनेशजी रमाइलोसँग हिँडिराख्नु भएको छ। अनि के हो दिनेशजी,
हैत्तेरी ल स्वर्ग छ स्वर्ग, आउनुपर्छ है एकचोटि जो भए पनि।
यसरी
सबैजना आउनुहोस् त, कति रमाइलो छ।
रमाइलो ठाउँमा आउँदा
ओह ल जङ्गल, वाह क्या रमाइलो ठाउँ छ। बाबा बाबा।
ठुला ठुला चट्टानहरू पनि छन्, रुख बिरुवा एकदमै रमाइलो छ। ल दिनेश सर, दिनेश सरको अगुवाईमा पनि हो हामी यो ट्रिप आइएको छ, त्यसको लागि उहाँलाई धन्यवाद। ल ल जसले पनि यो भिडियो हेर्दै गर्नुभएको छ,
विमल सर, ओहो कस्तो लागिरहेछ, कस्तो लागिरहेछ विमल सर?
मलाई एकदमै रमाइलो लागिरहेछ। जसले पनि हाम्रो यो भिडियोहरू हेर्नुहुन्छ एकचोटि यो ठाउँमा आउनु होला, अलिकति गाह्रो भए पनि।
लेक त लागेको छैन नि है?
लेक लागेको छैन अहिलेसम्म, फ्रेसै छ। नेपालीको छोरो भएर यति हाइटमा लेक लाग्यो भन्न चाहिँ अलिक मिल्दैन।
हो ल ल सर ल,
रमाइलो भइरहेछ, यति रमणीय ठाउँ। अब यहाँ त घाम पनि लागिसकेको छ, उतापट्टि अब अर्को पहाड सायद हामीले छिचल्नु छ अझै।
हो हो
अब चट्ट बिहानीको घामले हामीलाई चुलिसकेको छ।
ल।
ल घाम
आहा कति रमाइलो है यहाँ त।
पर्दाखेरि स्फूर्ति नै बेग्लै भएको छ। ल हेलो सबैलाई जय जय भोले, जय शम्भो।
जय भोले। सायद एनटिसीको टावर होला यो डाँडोमा। ए यो बाटो आएको जङ्गलको बाटो। अब हामी चाहिँ यहाँबाट अब एउटा बजार आउँदैछ है। ल कुटुमसाङ होमस्टेहरू रहेछ यहाँ। ए कुटुमसाङ आइयो बजार, एउटा सानो बजार, होटल सोटलहरू यताउता छ यहाँ। यहाँसम्म गाडीमा नि आउन सकिने रहेछ, गाडी लिएर यहाँसम्म आउने रहेछ।
होला एकछिन यहाँ बस्ने कि के गर्ने, चिया खाने भन्ने कुरा।
होइन हिँड। जङ्गल छ, सुनसान जङ्गल। ऊ चराहरू चिरबिर गरिरहेछन्, एकदम सुनसान, केही छैन।
निकै रमणीय ठाउँ छ। हाम्रो साथी दिनेशजी रमाइलोसँग हिँडिराख्नु भएको छ। अनि के हो दिनेशजी,
हैत्तेरी ल स्वर्ग छ स्वर्ग, आउनुपर्छ है एकचोटि जो भए पनि।
यसरी
सबैजना आउनुहोस् त, कति रमाइलो छ।
रमाइलो ठाउँमा आउँदा
ओह ल जङ्गल, वाह क्या रमाइलो ठाउँ छ। बाबा बाबा।
ठुला ठुला चट्टानहरू पनि छन्, रुख बिरुवा एकदमै रमाइलो छ। ल दिनेश सर, दिनेश सरको अगुवाईमा पनि हो हामी यो ट्रिप आइएको छ, त्यसको लागि उहाँलाई धन्यवाद। ल ल जसले पनि यो भिडियो हेर्दै गर्नुभएको छ,
विमल सर, ओहो कस्तो लागिरहेछ, कस्तो लागिरहेछ विमल सर?
मलाई एकदमै रमाइलो लागिरहेछ। जसले पनि हाम्रो यो भिडियोहरू हेर्नुहुन्छ एकचोटि यो ठाउँमा आउनु होला, अलिकति गाह्रो भए पनि।
लेक त लागेको छैन नि है?
लेक लागेको छैन अहिलेसम्म, फ्रेसै छ। नेपालीको छोरो भएर यति हाइटमा लेक लाग्यो भन्न चाहिँ अलिक मिल्दैन।
हो ल ल सर ल,
रमाइलो भइरहेछ, यति रमणीय ठाउँ। अब यहाँ त घाम पनि लागिसकेको छ, उतापट्टि अब अर्को पहाड सायद हामीले छिचल्नु छ अझै।
हो हो
अब चट्ट बिहानीको घामले हामीलाई चुलिसकेको छ।
ल।
ल घाम
आहा कति रमाइलो है यहाँ त।
पर्दाखेरि स्फूर्ति नै बेग्लै भएको छ। ल हेलो सबैलाई जय जय भोले, जय शम्भो।
जय भोले।
म त ओह्रालो लाग्यो है सर,
ल हेर्नुहोस् कति रमाइलो छ। ल विमल सर लागिसक्नुभयो।
लागि टाइम धेरै लस नगरौँ।
ल वा पहाड है, कति रमाइलो छ। वाह वाह वाह, एकचोटि त आउनै पर्छ है सबैजना। ल हेर्नुहोस् कति रमाइलो ठाउँ छ। सायद एनटिसीको टावर होला यो डाँडोमा। ए यो बाटो आएको जङ्गलको बाटो। अब हामी चाहिँ यहाँबाट अब एउटा बजार आउँदैछ है। ल कुटुमसाङ होमस्टेहरू रहेछ यहाँ। ए कुटुमसाङ आइयो बजार, एउटा सानो बजार, होटल सोटलहरू यताउता छ यहाँ। यहाँसम्म गाडीमा नि आउन सकिने रहेछ, गाडी लिएर यहाँसम्म आउने रहेछ।
अँ होला, एकछिन यहाँ बस्ने कि के गर्ने, चिया खाने भन्ने कुरा।
होइन हिँड। कुटुमसाङ स्वास्थ्य चौकी, सामुदायिक स्वास्थ्य इकाइ। अब हामी
त्यही माला बिकाउनु खोजेको थिएँ त्यहाँ। ए मरिहालेछु मैले।
ल कुटुमसाङबाट हामी अब फेरि लागिँदैछ। खै अब कता हो कता हो, लाग्ने लागेको लागै हो। बिहान 5 बजेदेखि हिँडेको हो, लागेको लागै छौँ। कहाँ हो पुग्ने? गोसाईकुण्ड भोलि साँझसम्म पुगिन्छ होला। ए गाडी हिँड्ने बाटो ढुङ्गा छापेको याक होटेल।
बडा राम्रो गुम्बा आयो यहाँ।
यहाँ प्राय शेर्पाहरूको बस्ती भएको हुँदा बौद्ध मन्दिर पनि रहेछ यहाँ, गुम्बा जस्तो।
ल आउनु सर, कस्तो भइरहेछ?
ठिकै छ, रमाइलो एकदम। लानु त कति रमाइलो छ, कुहिरो लाग्छ, उतिखेरै घाम लाग्छ, मकै पनि हेर्नु त कति ठुला ठुला हुन्। ल जय भोले।
जय शम्भु।
जङ्गलको बाटो, पात पतिङ्गर, ब्यारेक रहेछ यहाँ आर्मीको, चेकिङ पनि हुने रहेछ।
ल हाम्रो दाइले माथि उहाँहरूको फोटो जस्तो पनि त्यस्तै एङ्गल एङ्गलमा खिचिदिनु होला।
अब राष्ट्रिय निकुञ्ज
भने त्यही।
रहेछ यहाँ। यहाँ अलिकति पैसा तिर्नुपर्ने रहेछ, अनि बल्ल एन्ट्री गरेर जाने।
ल हाम्रो दिनेश सरले खाजाको तयारी गर्दै हुनुहुन्छ। थकाइ पनि लाग्यो, भोक पनि लाग्यो। अब हामी सबै मिक्स गरेर खाएर फेरि उकालो चढ्दैछौँ। अब हामी यो कुटुमसाङ हेलम्बु ब्यारेकबाट माथि अब के मिनिङ गोठ होइन, मिनिङ गोठमा पुगेर रेस्ट गर्छौँ होला। ल सबैको जय होस्।
कहिले कहिले उकाली कहिले ओह्राली, ल रे रुखहरूमा सब झ्याउला झ्याउला।
कहिले ओह्राली रमाइलो ठाउँ आएको छ। ठाउँ चाहिँ गाह्रो पनि गाह्रो भइरहेछ
अब यो डाँडोमा एकदम लेक लाग्छ भनेका छन्, झोसीमेरा भनेका छन्। ल ए अब एकछिन ओह्रालो आयो सम्म, अनि फेरि उकालो। खै यो डाँडो काटेर कहाँ पुग्ने हो कहाँ पुग्ने केही थाहा छैन अझैसम्म। ल हस्, धन्यवाद, जय भोले।
होइन,
सर कस्तो लागिरहेछ
रमाइलो भइरहेछ। अहिले एकछिन थाकेर चाहिँ अलिक बोल्न गाह्रो भएको छ।
हो है? पुरै जङ्गल छ है, हेर्नु त, घनाघोर जङ्गल छ यी निकुञ्ज, पुरै जङ्गल। ए लास्टै गलिएको अवस्था छ है, हत्तेरी पसिना। टुरिस्टहरू
छन्
आछन् दुइटा।
लिएर
सानो घोप्टे टु एक 1.5 घन्टामा पुग्ने रहेछ सानो घोप्टे।
तोरी बारीमा
पानी लिन, पानी लिएर जानुपर्ने भयो।
अनि यहाँबाट अब यही हो अन्तिम पानी।
ल सब डाँडा जति साना भयो, हामी ठुलो डाँडामा आइयो छ, अझै कति छ माथि जान। आइया आइया नि
ठुलो डाँडामा आइयो।
रमाइलो भइरहेछ व्यापक।
यो उकालै उकालो हो, माथि डाँडामा सकिँदै सकिन्न डाँडा।
बाँस।
ओ माथि डाँडोमा आइसक्ने हो। ल गुराँसको बोट छ, अरू केही छैन। यो पुरै जङ्गल गुराँसको बोट हो।
के भन्ने अब, होइन भन्नु त?
हो नि, साह्रै गलत बाटो आइयो हामी।
ग्रेट एक्सपिरियन्स भयो, छोड्दिनँ। अब 25-30 आवर्स हिँड्ने भने त नि।
हो,
हामी उता हिमालतिर जाने ट्रेक नै गऱ्यौँ। हामी चुचुरामै पुगिन्छ त अब।
त्यही त।
पहिले तातो पानी हो तपाईँले।
हेलम्बु।
ल्याउनुहोस् हामीलाई।
ढकमक ढकमक पहेँलो फुल फुल्या छ बाटाभरि। ए
ए यहाँ पहेँलो फुल हेर्ने मान्छे यता।
ए पहेँलो फुललाई अब जाडो भएछ विमल सरलाई हो, अब जाडो हुन थाल्यो।
घर
हौ उहाँबाट आइयो ऊ। अब
बेला बेला साह्रै कष्टप्रद भए पनि रमाइलो चाहिँ यात्रा रमाइलो छ।
ए ओह्राली लागेको हरिणको ताल हो। ए पुल पनि आयो। कल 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 गर्दै खोला बग्या छ। यी शुद्ध पानी।
कस्तोसँग ढाकेको है बेहुली।
हजुरहरू
हजुर जाने।
कहाँदेखि तपाईँहरू?
हजुर
कहाँदेखि हो?
पानी आयो। अब यो रेनकोट ओढेर हिँड्न थालियो।
पानी आयो, पानी पऱ्यो, पानी पऱ्यो, पानीले अलिकति दुःख दियो।
पानी आयो, पानी आयो हल्का। पुरा पुरा जङ्गल छ, सुनसान छ, दुईजना मात्रै छौँ। ए ए ल ल ल ल बग्या छ। यहाँ पुल हालिदिएका छन्। ए
भाइ पछाडि लाग्नु पर्ने भयो खै झन्डै बाटो हराएर अप्ठ्यारो परिसकेको अवस्था थियो। झन्डै एउटा मान्छे भेटाइएछ। Let's move move move. ए हो,
टाढोको पत्ता
ल ताती खोला आइयो।
ए सती खोला।
हामी जङ्गलमा हराइयो अनि यहाँ साथी भेटाइयो
एकछिन आएको थियो।
ल एकजना भाइको साथ पाएको छौँ हामीले।
अनि अहिले हिँड्दैछौँ। ल हामी त यहीँ डाँडोमा हराइया छ, कता हराइयो कता। विमल सर आउँदै हुनुहुन्छ वहाँबाट।
बडी मुस्किल से हमारे।
ल ए बाटै हराइया छ, कता गइयो कता गइयो।
न त हामीलाई यहाँ सब भरेर होटल पुग्नु पऱ्यो हामी। एक दुईजना भन्दा बेला रहेछ कहाँ हो।
ल बाटो हराइयो, 2 घन्टा बाटोमा जङ्गलमा हराइयो, 2 घन्टा। अब फेरि बाटो भेटाइयो के अरे। 4 घन्टाको बाटो हामी, 4 घन्टाको बाटो हामी हराएर अहिले फेरि आइयो। ल अहिले बल्ल ठाउँमा आइयो। यहीँ बस्ने हो र? हो, यहाँ दुध खानु पनि पाइने रहेछ। ल यी गाई फार्म।
आज हामी यो होटलमा बस्यौँ है। अब यहाँबाट हामी अब लाग्ने हो। डाँडै डाँडा डाँडै डाँडा आइयो है। ए ओह्रालै ओह्रालो जाने छौ, गइरहेछन् सब। खाजा खाने टाइम भइरहेछ अहिले।
गोसाइकुण्डको बाटोमा
हामी त 5:30 बजी उठेको, आइसम्म बस्यो।
हजुर छ बारम्बार, प्रेम जस्तो केही छैन संसार। बाँचे त भनी हेरन हजुर यही बाटो फेरन छ, मरेपछि बहिनी बालो हाँसेरानी।
हो
कतनी गयौ हेर्न हेर हितैको परानी, मन जलेर बहिनी भइसक्यो घरानी।
हो भयो। ल गोसाईकुण्डको यात्रा हाम्रो भाइहरूले आज सुरु गर्नुभयो है।
गोसाइकुण्डको
ल पानी आछ, लौरो टोकिया छ, हिँड्या छ। 24 घन्टा भयो हिँडेको काठमाडौँबाट। आज 5-6 घन्टा हिँडेपछि सुर्यकुण्ड भन्ने ठाउँमा पुगेर आज बास बस्ने। भोलि टक्क बिहान 1-1.5 घन्टा हिँडेर गोसाईकुण्ड गएर चिसो पानीले नुहाउने, अनि त्यसपछि फर्किने है। ल जय शम्भो। ए कति ठुलो ढुङ्गा। ए लाइन लाएर जाँदै हुनुहुन्छ। करिब 1.5 घन्टाको हिँडेपछि हामी घोप्टे भन्ने ठाउँमा आइयो। हिजो हाम्रो योजना यहीँ आएर बस्ने थियो, तर भएन। ए घोप्टे। ल अब फेरि हामी यो बाटो जाने हो, कालो बाटो। यस्तो पहाडको तल तल हिँड्दैछौँ,
अहिले यो बाटोले छिक्यो है।
बादलले छेकिदियो। त्यो डाँडोबाट आएको विमल सरले पहाड देखाउनु भएको छ।
अहिले त घाम पनि लाग्यो सर।
यस्तो खोला, ए ढुङ्गै ढुङ्गा हिँड्ने हो।
खोलाको बाटोमा अलिक गाह्रो छैन त।
खोलाको बाटोमा। ल हाम्रो टोली। ओ हेलो, हाई।
यो ठाउँमा बढी धुपी
त्योभन्दा माथि अर्कै धुपी आउँछ फेरि लोकल।
अनि बाँसहरू, यो सानसानो यो मियालो बाँस हुने रहेछ। लालीगुराँस छैन है यो ठाउँमा।
धुप मात्र छ।
ए यस्तो यस्तो झरनाबाट
झर्ना माथिको झर्ना।
कस्तो पानी पर्छ।
खोलै खोला छ। ए
अब यता खाने हो त।
खाजा खाने ठाउँ। ओ सर कस्तो लागिरहेछ अहिले?
हजुर अहिले खुसी लागिरहेछ। अब हामी हिजो हरायौँ,
साथीहरू भेट्यो कि भेटिएन?
साथीहरू भेटियो, ठ्याक्कै हामी सँगै आएको ग्रुपको साथीहरू भेट्दाखेरि एकदम खुसी लाग्दो रहेछ।
हजुर हजुर
हामी जङ्गलमा हराउँदाखेरि जुन किसिमको एकदम निरस भइयो, आत्तियो, होपलेस भइयो, तर अहिले खुसी लागेछ।
हो हजुर हो
यो पनि एउटा भगवान्ले परीक्षा लिएको होला, कति दुःख खेप्न सक्छ भनेर।
हो हो हो
एराउन्ड 4 घन्टा हामी चाहिँ नि कुनै पनि डिस्टेन्स फेला पारेनौँ, एकदम घना जङ्गलमा फस्यौँ।
न बाटो छ है। हजुर
धन्न एउटा सूर्य तामाङ भन्ने भाइले चाहिँ, उसले त्यो आँटिलो भाइ रहेछ, उसले हामीलाई लिएर आयो।
भाइले उद्धार गर्नुभयो हामीलाई।
जय शम्भु, हामी सबैको जय होस्।
ल
हस्।
ल काम गर्यो सर, ल आउनुहोस्। ल आयो। ल हाम्रो उहरू त वहीँ बस्यो।
हाम्रो साथीहरू त बसेको अवस्था छ, सबै थकाइ भएछ।
ल यी केही छैन, रुख भन्ने त केही पनि छैन। यी सब यस्तो छ, यी पुरै मरुभूमि। हुन त मरुभूमिमा त ढुङ्गा, यहाँ ढुङ्गाहरू छ, पानी छ, घाँसहरू छ यो। तर मोबाइलले त्यति राम्रो कामै गरे। ल हामी आइयो गोसाईकुण्ड आइयो। अब
जय शम्भु।
ल हेर्नु कुण्डै कुण्ड। ए अब हामी गोसाईकुण्ड आइयो। भिडभाड छ त्यहाँ, जताततै कुण्डै कुण्ड छ।
जनाइ त ल्याउनु भएको छ नि,
हजुर छ ल्याएको छु नि।
जनाइ त ल्याउनु भएको छ नि।
ल हेर्नुहोस् पुरै गोसाईकुण्ड आइयो हामी। अब यो पनि एउटा कुण्ड हो, गोसाईकुण्ड आइपुग्न लाग्छ।
त्यो साथी
आइयो अब हामी गोसाईकुण्ड आइयो। ए भिडभाड छ, भिडभाड छ, बस्ने घरहरू छन् सब।
नआए नि हुन्छ भने होइन।
ए हुन्छ,
ल आइयो गोसाईकुण्ड।
घुम्नु पनि।
अब नदीको छेउछेउमा पक्कै गहिरो छैन होला त, के अरे तालको है। दिनेश सरले यहाँ नुहाउँदै हुनुहुन्छ। यो विशाल चाहिँ नि हाम्रो गोसाई कुण्डमा यता धेरै ठुलो मेला लागिरहेको छ। त्यहाँ उहाँले नुहाइसक्नु भएको छ। अब यता हामी यस्ता विभिन्न दृश्यहरू देख्न सक्छौँ।
विमल सर ल गोसाईकुण्डमा। अह ओहो ल अनि नुहाउनुहोस्, बस्नुहोस् बस्नुहोस् एकचोटि, अनि हो पानी हाल्नुहोस् मजाले। हो ल आउनुहोस्।
ल कुल पितृहरूको लागि दिनेश सरले दियो बाल्दै हुनुहुन्छ। यहाँको अहिलेको माहौल यस्तो छ।
है त्रिशुल धारा यहाँ भिडभाड छ, जान नसकिने छ। म बल्ल बल्ल गएँ। जय हो, जय शम्भु, जय शम्भु, जय शम्भु। भक्तजनहरूले नुहाइरहनु भएको छ। त्रिशुल धारा।
यो जलकै साइडमा अट्छ। छैन शोभा हुँदै।
म तिनचोटि डुब्की लाग्यो यार, कपाल भिजेन भने फेरि पठाएर मलाई। जय शम्भु, जय शम्भु।
आउँछ आउँछ, हेर्नु। आउँछ ल।
भर्खर झर्ने गएर बेलुका इँटा नि ल्याउनु। कुन चाहिँ दाँत जलाउनु? थाक्यो ओह्रालो हिँड्दाखेरि।
ए लौरी बिना।
के गर्दै? चोलाङ पार्टी तिन।
ल
ल हाम्रो टोली 7 बज्दाखेरि चाहिँ नि चन्दनबारीबाट निक्लेको छ। अब धुन्चे कतिखेर पुगिन्छ, एक दिशामा छौँ। अब लाग्यो गोर्खे।
ढिम्सा हजुर तल देखाउँछ तपाईँ।
ढिम्सा त आयो के रे?
ल 22मा आइसक्यौँ नि।
अब आज हामी देउराली आइयो, आज फर्किँदैछौँ हामी अब यी।
लौ जय होस्, देउरालीसम्म आइपुग्यो।
देउरालीमा।
ओह्रालो सकिरहेको छु।
धुन्चे। ल आइयो है, अब धुन्चे आधा घन्टामा आइयो है हामी।
यही नौतर्फिन्दा
भयो।
दिनेश सर, यो झरना खोला देख्दा कस्तो लागिरहेछ?
यो के रहेछ भन्दाखेरि गोसाईकुण्ड जान नसक्नेहरू यहाँ नुहाउने पनि त्यस्तो चलन रहेछ है।
ए यसलाई के खोला भन्दो रहेछ थाहा छैन है यो।
खोलाको नाम थाहा भएन, तर गोसाईकुण्ड जान नसक्नेहरू यही खोलामा आएर नुहाएर पनि जाने रहेछन्।
ए हस्, धन्यवाद।
हस्।
यहाँ चाहिँ खोला नालाहरू यस्तो छ। ल यो कहाँको पुल हो? असाध्यै रमाइलो छ, घट्टे खोलो भन्दो रहेछ। घट्टे खोलाको पुल। ए सर आउँदै हुन्छ, यता खोला यस्तो बगिरहेको छ।
ल यी अब यहाँबाट बाइक पनि पाउने रहेछ धुन्चेसम्मको लागि। ए ल यहाँबाट प्रवेशद्वार रहेछ, यहाँसम्म बाइक पनि आउने रहेछ है। यहाँबाट धुन्चे 2 किलोमिटर। ल फर्किने बेला, गोसाईकुण्डबाट फर्किने बेला अलिकति उकालो भनेको यही रहेछ है, अरू सबै ओह्रालो। ल अब एक हप्ताको अन्तर्कालमा हामीले अब गाडी देखियो आज है गाडीहरू। ल अब हामी अब धुन्चे आउन आउन लागिसक्यो है अब। ल।